भनौँ न, सोचेको यस्तो चाहिँ बनायो होला साथीहरूले, सरहरू भाइहरूले भन्ने लागेको र हेरिसकेपछि के फरक पाउनुभयो?
होइन, अब बस्ती भन्ने बित्तिकै मलाई एउटा पिक्चर चाहिँ आइसकेको थियो, अनि त्यही माथि दिनेश बामनको डाइरेक्सन भन्ने बित्तिकै मलाई चाहिँ लगभग लगभग छ भन्ने नै लागेको थियो।
टिपिकल।
अनि त्यसपछि अब जुन गाउँघरको कुराहरू भयो, अनि टिचरका कुरा भयो, किशोर भाइले जुन एउटा आफ्नो गहन भूमिका निर्वाह गर्नुभएको छ होइन, अब गायकदेखि नायकमा परिवर्तन हुनुभएको छ, प्रमोसन हुनुभएको छ, हामीलाई त खुसी लाग्छ। अनि त्यसपछि अर्को चाहिँ के भन्छ भने तपाईँको जुन एउटा त्यो सबैले बिदा गर्दाखेरि त्यो बच्चाहरूले घर आएर हामीलाई पढाउनु छिटो आउनु ल सर भनेको त्यो सर्टले चाहिँ एकदमै छोएको थियो क्या मलाई,
ए त्यो
भरि आँसु भएको थियो। अनि पुछ्ने पनि थिएन, अघि मकै खाएर रातै भएर बसेको थियो। त्यो सिनहरू, दुई चारवटा सिनहरूले एकदमै टच गरेको थियो।
जस हजुर एउटा हाम्रो चलचित्रको अब गायिका पनि हुनुहुन्छ, जुन पालन गीत चाहिँ एकदमै सुमधुर आवाज, त्यसै पनि फेरि अब हाम्रो पालन क्विन होइन, पालनको चाहिँ रानी भन्छन् सबैले र म पनि त्यही मान्छु। दिदीको सुमधुर आवाजलाई हामीले पनि युक्पुङभित्र समावेश गर्न पायौँ, त्यो पनि हाम्रो लागि आओभाग्य थियो। र भोलिको दिनमा पनि हजुरसँग यसरी नै सहकार्य जुन प्रयास के हदसम्म सफल भएछ भन्ने चाहिँ एउटा प्रश्न भयो। मिस जसले हेरिदिनु भयो, उहाँको धेरै मिठो प्रतिक्रियाहरू पनि दिनुभयो। एकदमै धेरै धेरै आभार छ।
एकदम खुसी लाग्यो। अहिले पनि चलचित्रमा
संस्कृतिलाई चाहिँ कतिपय मान्छे भन्नुहुन्छ, तर त्यसपछि गीत सँगसँगै कलाकारिताको माध्यमबाट पनि हामीले आफ्नो यो चाहिँ हाम्रो सांस्कृतिक आन्दोलन हो भन्ने हिसाबले बुझेपछि अब गायिका छँदैछ, त्यसले गर्दा चाहिँ हामीले सांस्कृतिक गाउँघरका धेरै विषयहरू अब हामी चाहिँ फिल्ममा होइन दुनियाँ भौतारिनु पर्दैन थियो, ठिकै छ भनिदिएर के लाग्यो के पो भएछ, अर्कोचोटि अझ राम्रो गर्ने एउटा होइन हौसला चाहिँ मिलेको छ।
चाहिँ हामीले तेह्रथुममा खिचेको, तर त्यसको टोनहरू चाहिँ हामीले स्पेसली 45देखि 50-55सम्म चाहिँ यो टोन चल्थ्यो। पाँच थरको माङ्जाबुङ अनि पाँच थरको माथि मेमेङ, ताप्लेजुङको माथि नेवा खोला, माइवा खोला, तमोर खोलातिर त्यो चल्थ्यो र कतिपय स्थानमा अहिले पनि त्यो छ।
ताप्लेजुङतिर फिल्म हेरिरहँदाखेरि यस्तो अन्त्य जुन इन्डिङ भयो, यस पछाडि के अर्को दोस्रो पार्ट पनि आउँछ भन्ने तरिकाले देखाएको हो कि यो के छ, यतिमै हो कि फिल्म कथाले पूर्णता अलिक नदिएको देखियो?
होइन, हामीले के सोचेको हो भने कलाकारहरू सोलुसन होइनन्, कलाकारहरू जे छ घटना परिघटना त्यो देखाइराख्ने हो, देखाइराख्ने मात्र, जसलाई एउटा मिहिन ढङ्गले प्रस्तुत गरिएको छ। त्यसैले पनि दर्शकहरूले पूर्ण रूपमा बुझ्नुभयो र मजाले इन्जोय गर्नुभयो।
धेरैको प्रतिक्रिया चाहिँ अब अझै बाँकी छ होला भन्दा भन्दै भन्दा भन्दै सकियो भन्ने खालको छ है।
त्यो निर्माण पक्षको सफलता हो।
अब बिचमा अब यहाँ सत्याको तपाईँको जुन महत्त्वपूर्ण भूमिका छ हास्य विधामा पनि एक हिसाबले तपाईँले आफ्नै एउटा रोलले पनि एउटा हास्यले योगदान पनि त्यहाँ
होइन, ल्याउनु खोजेको चाहिँ हो, मैले गाउँघरमा देखेको भेटेको कुराहरू हो। अनि अब यो फिल्ममा नयाँ चिज के गर्ने त होइन, नयाँ क्यारेक्टर कसरी आफूलाई कसरी नयाँ रूपमा प्रस्तुत गर्ने भन्ने विषयमा मैले आफूले पनि आफ्नो कथाभित्र रहेर, आफ्नो क्यारेक्टरभित्र रहेर अध्ययन गर्न खोजेँ र एउटा फेगो निर्माण गरेँ। अनि फेगो अनि त्यसपछि मेरो प्रस्तुतिमा मेरो।
सिनको अर्को एउटा डेभलप गर्ने त्यो क्यारेक्टर त्यसरी बनाएँ, त्यही भएर पनि मान्छेले अलिकति मन परायो। र कोही कलाकारहरू, टेक्निसियनहरू, के अरे